सवाल कामको हो। म तपाईहरु सबैलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि आज लक्ष्मण बुढा बाँचिरहेको भए, यसै गरी कार्यकर्ताले विद्रोह गरेको भए लक्ष्मण बुढाले के भन्नुहुन्थ्यो? मेरा लागि पार्टीभन्दा ठुलो कुरा केही हुनै सक्दैन भनेर लक्ष्मण बुढाले भन्नुहुन्थ्यो। हामीले त्यो कुरा सम्झना गर्ने कि नगर्ने? हामी लक्ष्मण बुढाका नाममा पार्टीका विरुद्ध विद्रोह गर्ने कुरा लक्ष्मण बुढाको आदर्श हुन सक्छ। जसले यो घोराईको संगठन बनाउनका लागि बलिदान गरेको छ, समर्पण गरेको छ, त्यो लक्ष्मण बुढाका नाममा विद्रोह स्वीकार्य हुन सक्छ? किमार्थ हुन सक्दैन। म तपाईहरुलाई के कुरा बताउँछु भन्दाखेरि लक्ष्मण बुढा भनेको घोराई नगर क्षेत्रको संगठक हो, पार्टीको निर्माता हो, अनुशासनको सिपाही हो। त्यो लक्ष्मण बुढाका नाममा विद्रोह गर्ने अधिकार लक्ष्मण बुढामाथिको अपमान हो। त्यो अर्थमा लिनुपर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। कसैलाई चित्त दुखेको छ भने हो, त्यसप्रति सहानुभूति छ। कहिलेकाहीँ निर्णयहरूमा अन्याय पनि हुन सक्छ, तर त्यसका नाममा पार्टी निर्णयलाई अवज्ञा गर्ने कुराको किमार्थ अनुमति हुन सक्दैन। अन्याय भयो भने फेरि न्याय हुन्छ, तर विद्रोहको उपचार भने के हो त भन्दाखेरि पलायन त हो, त्यसको कुनै उपचार हुँदैन। कसैमाथि अन्याय भयो भने फेरि न्याय हुन सक्छ, तर पार्टीमाथिको बगावत भनेको चाहिँ अक्षम्य अपराध हो। यो कुरा सबैले बुझ्दा हुन्छ। त्यस अर्थमा म तपाईँहरूसँग के कुराको अनुरोध गर्न चाहन्छु भन्दाखेरि यति बेला यो 16 नम्बरबाट जहाँ नेकपाका समर्थकहरूको भोट भनेको 2/3 भन्दा बढी छ, त्यो ठाउँमा अरू कसैले चुनाव जित्यो रे भन्ने कुरा हामी कल्पना गर्न सक्छौँ? कल्पना पनि गर्न सकिँदैन। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि यहाँ नेकपाले चुनाव जित्यो जित्यो, यसमा कुनै सन्देह छैन। मेरो कुरा गर्नुहुन्छ भने यो ठाउँमा झन्डै झन्डै 2800 3000 मतदाताले मतदान गर्नेवाला छन्। कङ्ग्रेसले साह्रै धेरै भोट ल्यायो भने कति ल्याउला? 700-800 भोट ल्याउला। लक्ष्मण बुढासँग लड्दाखेरि उसले चाहिँ 600 भोट ल्याएको थियो। बाघी विद्रोही उठेका छन् भनेर हौसिए भने 200 भोट बढाउला। बाघीका पक्षमा कति भोट आउला? जति जुलुसमा हिँडेका छन् त्यति भोट आउने हो, त्योभन्दा बढी भोट आउनेवाला छैन। कति हिँडेका छन् भन्दाखेरि 200-300 मान्छे हिँड्या होला। अरू भोट जान्छ कहाँ? काम गरेको पार्टीलाई बिर्सेर अन्यत्र भोट जान्छ। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आजसम्म विद्रोहीले केही गर्छ कि एक प्रकारले पार्टीले अन्याय गर्यो, पार्टीलाई देखाइदिन्छौँ भनेर कोही कमरेडहरू लाग्नु भएको छ भने आजबाट त्यो यात्रा अन्त्य गर्नुहोस्, सूर्यका पक्षमा मतदान गर्नुहोस्। पार्टीले माफी दिन्छ, पार्टीले कसैलाई कारवाही गर्दैन। म त के भन्छु भन्दाखेरि जोगलाल चौधरी विभिन्न व्यक्तिहरूले उहाँलाई हौसाएका होलान्, हामी सहयोग गर्छौँ भनेर भन्या होलान्। सहयोग गर्ने भित्र काङ्ग्रेसकै नेताहरू पनि दिनदिनै भेट्न गएका होलान्, अलिअलि खर्च पनि जुटाइदिया होलान्। त्यो जिताउनका लागि होइन, भोट कटाउनका लागि हो भन्ने कुरा बुझे हुन्छ। धेरै भोट काट्यो भने काङ्ग्रेस अगाडि बढ्छ कि भन्ने आशामा त्यस प्रकारको धन्दा गरे होलान् र अरू भोट नआउने पार्टीका नेता कार्यकर्ता पनि गएर हामी त तपाईँका साथमा छौँ भनेर भन्या पनि होलान्। म के भन्न चाहन्छु भन्दाखेरि चुनाव त्यति सजिलो चिज होइन। पार्टीले चुनाव हार्ने, स्वतन्त्रले चुनाव जित्ने भन्ने कुरा त्यो पनि दाङ जस्तो जिल्लामा सम्भव छ? किमार्थ सम्भव छैन। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो चुनाव नेकपाले जित्छ जित्छ जित्छ, हामी सबैले त्यो अभियानका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र आज चुनाव प्रचार सकिएपछि तपाईँ सम्पूर्ण कमरेडहरू जनताका घर घरमा जानुपर्छ र पार्टीका पक्षमा मतको झोली थाप्नुपर्छ। भन्नुहोस्, पार्टीलाई नबिर्सनुहोस्।
पार्टीले नै सबै कुरा गर्दैछ, गर्नेवाला छ। यो नगरपालिकाको नेतृत्व यो चुनावबाट बदलिनेवाला छैन। नरुलाल चौधरी नै मेयर हो, सीता सिगदेल नै मेयर हो, उहाँकै नेतृत्वमा हामीले काम गर्ने हो। 4 जना वडा सदस्य नेकपाकै छन्। एउटा बिचमा अर्को मान्छे आएर त्यो वडाको विकास हुन सक्छ? हुन सक्दैन भनेर जनतालाई बताउनुहोस्। यो चुनावले प्रदेशको नेतृत्व पनि बदलिनेवाला छैन। 2/3 छ नेकपाको प्रदेशमा। प्रदेशको मुख्यमन्त्री शंकर_पोखरेलै हो। चुनावले त्यसमा तलमाथि गर्नेवाला छैन। यो ठाउँको विकास कसले गर्ला? अर्को कुनै मान्छे चुनाव जितेर गएर उसले गर्छ के? धेरै गर्यो भने भाषण गर्ने हो, काम गर्नका लागि त सरकारै चाहिन्छ नि। केन्द्रमा को छ? नेकपाकै नेतृत्वको सरकार छ। 5 वर्षसम्म कसैले चलाउन सक्नेवाला छैन। 5 वर्षका लागि जनताले म्यान्डेट दिइसकेको सरकार नेकपाको सरकार छ। केन्द्रमा नेकपा, प्रदेशमा नेकपा, नगरमा नेकपा, त्यसपछि वडाको नेतृत्व चाहिँ अर्कैलाई दिएर चाहिँ वडाको विकास होला त? म तपाईँहरूलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। यता कतै एउटा चाहिँ पानी ट्याङ्की बन्दैछ होइन सरामा। त्यो पानी ट्याङ्कीको कथा के छ? काङ्ग्रेसका साथीहरूले हामीले बनाएको पानी ट्याङ्की कम्युनिस्टहरूले बनाउन सकेन भनेर भाषण पनि गर्दैछन् भन्ने सुन्छु म चाहिँ। त्यसको कथा के रहेछ भन्दाखेरि एक त पैसाको सुनिश्चितता पनि नगरे, ठेक्का लिने ठेकदारले चाहिँ जाली कागज राखे, बुझ्नुभयो नि? बैङ्कमा जम्मा गर्नुपर्ने धरौटी चाहिँ किर्ते गरेर राखे अवस्थामा त्यो अल्मलिया छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अब यो प्रक्रियालाई हामी चाहिँ अडिट गराएर चाहिँ प्रदेश सरकारकै जिम्मामा त्यो ट्याङ्की, पानी ट्याङ्कीको कामलाई फेरि अगाडि बढाउँछौँ। यो सर्राका बासिन्दाहरू ढुक्क भए हुन्छ। प्रदेश सरकारले 3 वर्षभित्र सबै जनतालाई घर घरमा धारा पुर्याउने योजना बनाइसकेका छ। यो सर्रा सुखाग्रस्त हुनै सक्दैन। सर्राका बासिन्दाले पिउने पानी पाउनै पर्छ। प्रदेश सरकार त्यो जिम्मा लिन्छ। पारीतिरको कुराकानी गर्दाखेरि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने कुन टोलमा पानीको समस्या छ तपाईँहरूले टोल संस्था मार्फत लेखेर पठाइदिनुहोस्। यो कुनै चुनावको भाषण होइन, प्रदेश सरकारको योजना हो। प्रदेश सरकारले 3 वर्षभित्र यो प्रदेशका सबै गाउँ बस्तीहरूमा पिउने पानी उपलब्ध गराउने योजना बनाएको छ। तपाईँहरू खानेपानी डिभिजन कार्यालयमा गएर निवेदन दिनुहोस्, हामी सर्वे गर्छौँ र सबै ठाउँ पिउने पानीको व्यवस्था मिलाउँछौँ। अर्कोतिर म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु भने हाम्रो दाङ जिल्लामा पहिले पहिले लोड नपुगेर चाहिँ बिजुली बत्ती कस्तो बल्थ्यो त भन्दाखेरि जुनकिरी जस्तो बत्ती त बल्या छ, उज्यालो दिन सक्दैन। त्यो अवस्थालाई तपाईँहरूले अहिले देख्नुहुन्छ देख्नुहुन्न, बबई नदी कट्यो भने तलतिर हेर्नु होला, एउटा सब स्टेसन बनाएको छ, 133 केबी प्रसारण लाइनको सब स्टेसन भर्खरै सुचारू भएको छ। पुरनधारामा त्यस्तै अर्को 133 केबीको सब स्टेसन सञ्चालनमा आएको छ। हाम्रो समस्या के थियो भन्दाखेरि सिमेन्ट उद्योगहरू खुले, बिजुली जति सबै सिमेन्ट उद्योगमा जाने, हाम्रा बस्तीहरूका बिजुली बत्ती चाहिँ जुनकिरी जस्ता। अहिले 133 केबी प्रसारण लाइनका सब स्टेसनहरू बनेपछि अब दाङ जिल्लाको उज्यालोको समस्या अन्त्य हुने भएको छ। अब हामी दाङमा सबै ठाउँमा विद्युत वितरण प्रणालीलाई सुधार गर्ने हिसाबले एउटा एकीकृत योजना लागू गरिसकेका छौँ। जहाँ बिजुली पुगेको छैन तपाईँहरू अब विद्युत कार्यालय गएर चाहिँ हाम्रो बस्तीमा बिजुली पुगेको छैन भन्नुहोस्, एक वर्षभित्र बिजुली पुर्याउँछ। जहाँ ट्रान्समिटरका कारणले गर्दाखेरि लोड पुगेको छैन त्यो ठाउँमा ट्रान्सफर्मर परिवर्तन गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्। अब हाम्रा बस्तीहरू गाउँहरू झिलिमिली हुने प्रक्रियातर्फ अगाडि बढिसकेका छन्।
त्यसै गरी अर्को कुरा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने हामीले शिक्षाको सुधारका लागि व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढिसकेका छौँ। प्राविधिक शिक्षालाई विशेष जोड दिने नीति प्रदेश सरकारले अगाडि बढाएको छ। कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरणका योजनाहरू अगाडि बढेका छन्। तपाईहरू समुदायमा हुनुहुन्छ, सहकारी मार्फत काम गर्नुहुन्छ भने प्रदेश सरकारसँग सहकार्य गर्नुहोस्। हामी व्यवस्थित योजनाका साथ कृषिको आधुनिकीकरण, व्यावसायीकरण र औद्योगिकरणका लागि काम गर्ने पक्षमा छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हाम्रो घोराई उद्योग वाणिज्य सङ्घको अग्रसरतामा झन्डै 500 बिघा जमिन औद्योगिक क्षेत्र निर्माण गर्नका लागि छुट्याइसकेका छ। अब केही समय पछाडि त्यो निर्णयको प्रक्रियामा जान्छ र दाङ जिल्लामा एउटा व्यवस्थित औद्योगिक क्षेत्रको निर्माण हुनेछ। त्यसै गरी दाङ जिल्लामा वैकल्पिक एयरपोर्टका रूपमा नयाँ एयरपोर्ट निर्माण गर्ने, ठुला ठुला जहाजहरू अवतरण गर्न सक्ने एयरपोर्ट निर्माण गर्ने हिसाबले नारायणपुरमा अध्ययनको प्रक्रिया लगभग टुङ्गिएको छ। र म तपाईँहरूलाई अझ सुनाउन चाहन्छु, हाम्रो दाङको पीडा भनेको पानीको समस्या हो। जसरी घोराई उपमहानगरपालिकाले जलाशय निर्माण गर्दैछ, यस्ता जलाशयहरू महाभारतका खोजहरूमा ठुला ठुला जलाशय बनाउन सकिन्छ कि भनेर अध्ययन सुरु भइसकेको छ। यो वर्ष हामीले नमुनाका रूपमा ग्वारखोला हाई ड्याम आरम्भ गर्ने हिसाबले डिपिआर तयार गर्दैछौँ। त्यति मात्रै होइन, माडीमा एउटा जलाशय निर्माण गरेर त्यो जलाशयबाट निक्लेको रेगुलेटेड पानीलाई दाङ भ्यालीमा ल्याउने हिसाबले अध्ययन गरिँदैछ। माडीको पानी दाङ आउँछ आउँदैन भनेर जुन बहस चल्ने गर्थ्यो, त्यो बहस अब सधैँका लागि अन्त्य हुँदैछ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि विकासका लागि नेकपा। अब अर्को कुरा म तपाईँहरूलाई सुनाउँ। नेपाली काङ्ग्रेसका नेताहरूले चुनावका मुखमा आएर के भन्नुभयो भन्दाखेरि काला पानीको नक्सा त प्रधानमन्त्रीसँग सल्लाह गरेर छाप्या भारतले भनेर चाहिँ अत्यन्त अनुचित, एक प्रकारले भने राष्ट्रलाई हानि नोक्सानी पुर्याउने खालको विचार उहाँले प्रकट गर्नुभयो र मैले पत्रकार सम्मेलन मार्फत भनेका थिएँ, नेपाली काङ्ग्रेसका सभापतिले अविलम्ब रूपमा त्यसलाई सच्याउनु हुनेछ, मैले त्यही अपेक्षा गरेको छु भनेका थिएँ। तर उहाँलाई चाहिँ जनतालाई भ्रममा पारेर भोट ल्याउनु थियो कि के अब सच्याउन मान्नु भएको छैन। राष्ट्रियताको सवालमा एउटा पार्टी यति गैर जिम्मेवार हुन सक्छ? म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, बरु प्रधानमन्त्रीको कुर्सी गए जाओस्, तर हाम्रो एक इन्च भूमि हामी कसैलाई दिँदैनौँ। काला पानीबाट भारतीय सेना हामी हटाएरै छोड्छौँ। यस प्रकारको अठोट सरकारले गरेको छ, त्यस्तै प्रकारको अठोट पार्टीले गरेको छ। म तपाईँहरूको बीचमा राख्न चाहन्छु। जहाँसम्म देशको समग्र विकासको कुरा छ, यो मुलुकमा संविधान जारी हुनु पूर्व जुन समयमा नेपाली काङ्ग्रेसले सबभन्दा धेरै शासन गर्यो, त्यो समय मुलुकको आर्थिक विकास कति हुने गरेको थियो भनेर भन्दाखेरि औसतमा 3 देखि 4%। संविधान जारी हुनुभन्दा पहिलेको अवधिको कुराकानी गर्दैछौँ। संविधान जारी भएपछि यो मुलुकको कुल गार्हस्थ उत्पादनको वृद्धि दर कति छ भनेर भन्दाखेरि औसतमा 7%। गएको वर्ष जति बेला हामीले संविधान कार्यान्वयन गर्नका लागि लामो समय खर्च गर्नु पर्यो, कर्मचारी समायोजनका नाममा, कानुन निर्माणका नाममा अनेक कुरामा समय खर्च गर्दाखेरि पनि हामीले 7.1% का दरले मुलुकको आर्थिक वृद्धि गर्ने काममा सफलता हासिल गर्यौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामीले जनताको म्यान्डेट 5 वर्षका लागि पाएका छौँ। आउने 3 वर्षभित्रमा हामीले यो मुलुकको आर्थिक वृद्धि दरलाई डबल डिजिट ग्रोथका रूपमा 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने योजनाका साथ अगाडि बढेका छौँ र हामी सफल हुन्छौँ भन्ने कुरामा पूर्ण विश्वस्त रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। जहाँसम्म हाम्रो प्रदेश 5 को कुरा छ, प्रदेश 5 छोटो अवधिमा, 1 वर्षको अवधिमा कानुन निर्माणका कुरामा पनि हामी 7वटा प्रदेशहरूमध्ये पहिलो स्थानमा रह्यौँ।
आवधिक योजना निर्माण गर्ने कुरामा पनि हामी सबभन्दा अगाडि भयौँ। बजेट परिचालनका हिसाबले पनि हामी सबभन्दा अगाडि भयौँ। र मुलुकको कुल गार्हस्थ उत्पादनको वृद्धि दरका हिसाबले भन्नुहुन्छ भने नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 7.1% हुँदाखेरि हाम्रो प्रदेशको उत्पादनको वृद्धि दर 7.7 पुर्याएका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि पार्टीको नेतृत्वमा जे काम भएको छ त्यो कामलाई जनताका बीचमा लगेर स्थापित गर्नुपर्छ। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, लक्षण बुढाले यो बीचको अवधिमा जे जति जनताका पक्षमा काम गर्नुभयो त्यसको सम्मान गर्ने हो भने उहाँले 1200 को हाराहारीमा भोट ल्याउनु भएको थियो जस्तो लाग्छ, होइन? त्यो भोट बढ्नुपर्छ, तब मात्रै लक्षणप्रति न्याय हुन्छ। अहिले हाम्रो उम्मेदवारले ल्याउने भोट घट्यो भने लक्षण बुढाप्रतिको हाम्रो सम्मान घट्या ठहर्नेछ। किन लक्षण बुढाले यो ठाउँमा जे परिश्रम बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, त्यसप्रति यो ठाउँका जनताले न्याय गर्ने हो भने लक्षण बुढालाई जिताउने पार्टीको भोट घट्ने होइन, बढ्नुपर्छ। म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो ठाउँमा नेकपाको भोट केही नभए पनि 1500 को हाराहारीमा तपाईँहरूले पुर्याउनुपर्छ। जसरी उहाँले 50% भोट हिजो ल्याउनु भएको थियो, त्यसै गरी यो ठाउँमा नेकपाको उम्मेदवारका पक्षमा तपाईँहरूले 50% भोट ल्याउने हिसाबले अभियान चलाउनुपर्छ। चुनाव प्रचारको आज अन्तिम दिन, अब साँझदेखि चाहिँ चुनाव प्रचार गर्न पाइँदैन, तर घर घरमा गएर चाहिँ सूर्य चिन्हमा छाप लगाउने तरिका चाहिँ सिकाउन पाइन्छ। तपाईँहरू सबै आफ्ना आफ्ना टोल बस्तीमा समूह बनाएर खट्नै पर्छ। यो सभामा गयो, भाषण गरियो, नारा लगाइयो, जिम्मा पुरा भयो भनेर सुत्नु हुँदैन। तपाईँहरूसँग जुन समय छ, मौन समय छ, यो मौन समयलाई तपाईँहरूले अधिकतम रूपमा जनताका बीचमा जाने समयका रूपमा प्रयोग गर्नुपर्छ। अहिले जनताका घर दैलोमा जनतालाई लोभ लालच दिनका लागि मान्छे आउँछन्, भोज खुवाउने कुरा गर्छन्। जसले भोज खुवाउनका लागि कुरा गर्छ त्यसले विकासको काम गर्ला? गर्दैन। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले नेकपाका पक्षमा जनताका बीचमा जानुहोस्। नेकपाका संस्थापक नेताहरू अशोक चौधरी, ऋषिराम चौधरी जस्ता अग्रज योद्धाहरूको कर्मभूमि यो ठाउँ नेपाल कम्युनिस्ट पार्टीबाट अलग हुन सक्छ जातका नाममा? लक्षण बुढाले सङ्गठित गरेको यो नगरपालिका पार्टीबाट अलग हुन सक्छ जनजातिका नाममा? हिजो त्यही लक्षण बुढा एमएनओको जातिवादी नाराका विरुद्ध बुलन्द आवाज उठाउनुभयो, जनमुक्ति पार्टीका विरुद्ध बुलन्द आवाज उठाउनुभयो। कसले उठाउनुभयो त भन्दाखेरि लक्षण बुढाले उठाउनुभयो। आज त्यही लक्षण बुढाका नाममा जातिवादको राजनीतिलाई बोकेर नेकपालाई अलग गर्न मिल्छ? किमार्थ मिल्दैन। त्यस अर्थमा म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, यो चुनाव गएको चुनावको निरन्तरता हो। यो चुनाव लक्षण बुढाको राजनीतिक आदर्शको निरन्तरता हो। लक्षण बुढालाई तपाईँहरूले जुन चुनावी घोषणा पत्रमा जिताउनु भयो, त्यो चुनावी घोषणा पत्र बोकेर को आएको छ भन्दाखेरि कमरेड सुरेश आउनु भएको छ। अहिले सुरेशको चुनावी घोषणा पत्र चाहिँ लक्षण बुढाले बोकेकै चुनावी घोषणा पत्र हो, उहाँकै समयको चुनावी घोषणा पत्र हो, नरुलालकै नेतृत्वको चुनावी घोषणा पत्र कार्यान्वयन गर्ने हो। उहाँको आफ्नै अलग कुनै चुनावी घोषणा पत्र छैन, किनकि उहाँ त्यही समयको निरन्तरता हो।
अहिले हामीले कुनै पार्टीका तर्फबाट चुनावी घोषणापत्र जारी गरेका छैनौँ। किन भन्दाखेरि यो पुरानै चुनावको निरन्तरता हो। त्यस अर्थमा लक्षण बुढाले जुन चुनावी घोषणापत्रमा तपाईँहरूका बिचमा मत माग्नुभयो, त्यही घोषणापत्र सुरेशजीको घोषणापत्र। त्यस अर्थमा लक्षणको न्यायका लागि, लक्षणको सम्मानका लागि तपाईहरूले नेकपाका उम्मेद्वारका पक्षमा अत्यन्त बुलन्द अभियानका साथ जनताका बीचमा जानुपर्छ। जुन जुन जनतामा एक प्रकारको अविश्वास छ, उहाँहरूलाई सम्झाउनुपर्छ।